यो सामाजिक सद्भाव खलबल्याउने खालको छ। तेस्रो कुरा के भनेको छ भने सामाजिक सद्भावको जगमा टिकेको राष्ट्रिय एकतालाई कमजोर बनाउँछ भनेर तेस्रो कुरा यो भनेको। चौथो कुरा के भनेको छ भने यो नेपाली जनताको भावना विपरीत छ। पाँचौं कुरा के भनेको छ भने यो संविधानको किटानी व्यवस्थाको खुलेआम उल्लङ्घन साथ ल्याइएको छ। छैठौं कुरा, यो संशोधन जुन बेला दर्ता गरियो अदालतले तिमीलाई कारण देखाऊ आदेश दिनुपर्छ कि पर्दैन भनेर सोधेको छ। अघिल्लो दिन सोध्यो, भोलिपल्ट रात छिप्पिएपछि संविधान संशोधन दर्ता गरायो। भनेपछि यो छवटा कारणले एमाले विरोध गरेको। त्यो भाषाको नाममा के छिराउन खोजिँदैछ भने हिन्दी भाषालाई सरकारी कामकाजको भाषा बनाउने दाउ छ। सोझो कुरा यही हो। त्यो दाउ कसरी छिराउन खोजिएको छ भने भाषा आयोगबाट नेपालमा बोलिने सबै भाषाहरूलाई संविधानको अनुसूचीमा राख्ने। अनुसूचीमा राख्नु भनेको के हो भने संविधानको अङ्ग बनाउनु। अनि त्यो नेपालमा बोलिने स्थानीय जनताले बोल्ने भाषामा हिन्दी भाषा पनि पार्ने, अनि हिन्दी भाषा पारेर भाषाको द्वन्द्व सिर्जना गरेर सरकारी कामकाजको भाषाको रूपमा त्यसलाई समावेश गराउने।